इजरायलको अनेसास च्याप्टरको अधिवेशन थियो। नेतृत्व परिवर्तन र रचना वाचन गर्ने कार्यक्रम समेत भएकाले सर्जक साहित्य अनुरागीहरूको भेला बाक्लो थियो। अधिवेशनले मलाई निर्वाचित गर्यो। म अनेसास इजरायल च्याप्टर अध्यक्ष भएँ। रचना वाचन गर्ने क्रममा म अघि सरे। कविता आमा शीर्षकमा थियो। निकै मार्मिक कविता वाचन भयो भनी मलाई बधाई दिनेहरूको ओहिरो लाग्यो। यसै क्रममा खादा ओढाउँदै एक युवतीले भने, बधाई छ दिदी, हजुरको नाम त मैले उहिल्यै सुनेकी थिएँ, भेट भने अहिले भयो। धन्यवाद धन्यवाद, आभारी छु। मैले बधाई दिनेलाई भन्ने शब्द यिनै थिए। उसले भने विशेष भने, म त पहिलेदेखि नै अनेसास च्याप्टरमा आबद्ध छु। कार्यक्रम समाप्त भएर सबै लाखा पाखा लागे। त्यस युवतीले भने मलाई छाड्दै छाडिनन्। भन्दै गई, बाबाले तपाईँ इजरायलमा हुनुहुन्छ भन्नुभयो। अनलाइनमा सर्च गर्दा तपाईँको फोटो र लेख कथा कविताहरू पढ्न पाउँथे। बाबासँग फोनमा कुरा हुँदा हरेक पटक सोध्नुहुन्थ्यो, निशालाई भेट्यौ त? अनि के जवाब फर्काउँथ्यौ त? मैले उत्साहित हुँदै भनेकी थिएँ, म त जताततै छु, जहाँ पुगेर खोजे पनि मलाई भेट्न सकिन्छ। सधैँ भेट्छु बाबा, प्रत्यक्ष भेट्न त साहित्य जोड्नुपर्छ। साहित्य संसारमा भेट्छु, अन्य अखबारी जगतमा भेट्छु। उसले पनि मेरै मनसायलाई जोड दिँदै भनेकी थिए, तपाईँको रचना पढ्दा पढ्दा म त फ्यान भइसकेको पत्तै भएन। बाबा त तपाईँको सहृदय आनी बानीको मात्र फ्यान हुनुहुन्थ्यो। यो युवती को हो र उसको बाबा को हो? कसको बारेमा कुरा गर्दैछ यो केटी? उसका नजरमा म उसलाई नजिकबाट चिन्दछु भन्ने रहेछ। यद्यपि म पुरापुरी अनभिज्ञ थिएँ। मनमा जे कुरा खेले पनि त्यो मुख खोल्ने काम भने गरिनँ। यहाँ अर्थात् इजरायलमा कामको टर्चरले मेन्टल समस्या भयो। डाक्टरको चेक जाँचपछि मेडिसिन खाँदै जाँदा केही राम्रो भएको छ दिदी। काम गर्न नसक्दा भिसा काटिएपछि इमिग्रेसनले ध्रुक्कै पारेर दुई पटक थुनिए। एउटा वकिलको सहारामा 30,000 सेकेल बुझाएर नेपाल फिर्ता पठाउनबाट बचे। उसैले शरणार्थीको कागजात बनाइदियो र म इजरायलमै रहन पाएकी छु। हाल यसो साना दुई चारजना बच्चाको मेता पेतल भएर सुसारेको काम गर्दैछु। उसको कुरा सुनिरहे। कुराको छेउटुप्प नबुझे पनि कुरा मार्मिक लाग्यो। एक नारीको पीडा सम्झेर सुनिरहे। ऊ भन्दै गई, बाबाका धेरै आशाहरू त्यत्तिकै मरे। रोग र चिन्ताले ग्रस्त भएको बाबाको विगत थियो। वर्तमान पनि त्यस्तै छ। बलेन्द्र धारा आँसु बग्न रोकिएको छैन। म एमए पढ्दै गर्दा मालपोतको सुब्बा हरिसँग बिहे गराइदिनु भयो। उसको स्वभाव भने जाँड रक्सी र जुवा तासमा रात दिनभरि रम्ने रहेछ। धेरैजसो बाहिरै बस्ने, घर आउँदै नआउने गर्नाले म दिक्क थिएँ। केही सोधे रिसाउने गर्थ्यो। आफू पनि रिसाएँ, हात छोडौँला जस्तो गर्थ्यो। अफिसबाट आइहाले पैसाको बिटो लिएर आउँथ्यो र बेलुका म खाना खान आउँदिनँ भनेर निस्किन्थ्यो। गाउँलेहरूले सुनाउँथे, तेरो लोग्ने होटलहरूमा युवतीहरूसँग रात बिताउँछ। एक दिन त मैले नै रङ्गे हात फेला पारेँ। ऊ अगाडि बताउँदै गई, एक दिन घुस लिँदै गर्दा पक्राउ पर्यो, जागिरबाट सस्पेन्ड भयो, मुद्दा मावलामा भएको सबै सम्पत्ति सकियो। रात दिनको कचकच र गनगनले म वाक्क दिक्क भएकी थिएँ। पछि रातो दिन पिट्न सुरु गर्यो। सहन नसकेपछि काकी 2 वर्षकी छोरी लिएर माइत आएर बस्न थाले। आमाको पनि स्वास्थ्य राम्रो थिएन, प्रेसर र सुगरको बिरामी। मैले दुःख पाउने नै भए भनेर बाबाले एउटा मेन पावरमा 5 लाख दिनुभएको रहेछ। पैसा बुझाएको झन्डै 1 वर्षपछि मेरो भिसा आयो र इजरायलमा प्रवेश गर्न पाएँ। उसले लामो सास तानी र आफ्नो कथालाई निरन्तरता दिइरही। 2 वर्षकी नाबालक छोरी रोगी आमाको काखमा छाडेकी थिएँ। उहाँ पनि म आएको 2 वर्ष नबित्दै मुटुको व्यथाले बित्नुभयो। त्यसबेला मलाई कामबाट निकालेकोले आमाको मुख हेर्न जान पाइनँ। आँसु चुहाएर आमाको क्रियाकर्म गरे र छोरी र बाबाको याद गरेर झोक्राइरहे। मेरा 3 दाजुमध्ये जेठो केदार काठमाडौँमा अख्तियार आयोगको अधिकृत हुनुभयो। बाबालाई दमले आक्रमण गर्यो, काममा जान सक्नु भएन। दाजुबाट घरका लागि कुनै सपोर्ट भएन। उहाँ भाउजूको सोचतिर सर्नुभयो। उहाँका साथीहरू सम्भ्रान्त परिवारका थिए। बुबा आमाले दिएको पैसामा थोपथाप गरेर लोकन्थलीमा घर घडेरीको व्यवस्था गरे। दाजुको मार्गनिर्देशन र भाउजूको मेहनत अनि प्रयासपछि निजमती सुब्बामा निकालिन्। माइला दाजु उमेश चाहिँ हेर्दा भद्र देखिन्थे, धेरै नबोल्ने, पढ्नमा निकै तेजिलो थिए। स्कलरसिप पाएर पढ्न अमेरिका गए। त्यसबेला पनि बुबा आमाले अब दुःखको दिन सकिए भनेर छोरालाई सगुन दही खुवाएर हात हल्लाउँदै बिदा गर्नुभयो। दाई उमेशले पिएचडी पछि सिकागोको एउटा युनिभर्सिटीमा प्रोफेसर भएछन्। आफ्नै सहपाठी जर्मन राष्ट्रियता बोकेकीसँग प्रेम विवाह गरे रे। फोनमा कुरा हुँदा यस्तै भन्थे। उनलाई पनि विवाहपछि अमेरिकाको सङ्घर्षमय जीवनको ठुलो छालले कता बगायो थाहा छैन, खै कुन्नी। घर परिवार, देश, समाज, इष्टमित्र, आफन्तहरू सबैले माल्दैसँग जे आशा राखेका थिए त्यसको कुनै मतलब भएन उनलाई। उनी अहिलेसम्म मौन छन्। युवतीले व्यथा सुनाएर लामो सास तानी, फनक्क मुन्टो बटारी र आँखाको आँसु पुछी। म एकोहोरिएको छु, प्रश्नविहीन भएछु र एक्कासी सोध्न पुगेछु। होइन बहिनी, पीडाको पोखरीमा हेलायौ, आक्रोशको ज्वाला मनमा दन्कायौ, न आफ्नो नाम भन्यौ न आफ्नो बाबाको नाम सुनायौ। तिम्रो बाबाले कसरी चिन्नुभयो मलाई, म विदेश बसेकी चेलीलाई? प्रश्नमाथि प्रश्नको थुप्रो लगाउँदा ऊ छक्क परे। गलत मान्छेसँग पो पारिवारिक गोप्य कुरा खोलेछु भनेर ऊ पछुताई, अनुहार खुम्च्याई र छुटिन खोजी। मैले नै आग्रह गरिरहे, ऊ टक्क अडी। हजुर निशा आर्यल भनेको होइन? अविश्वासी नजर मतिर फ्याँक्दै भने, राजविराज सप्तरीमा जन्मेकी सप्तरीय चेली भनेको होइन? मैले मुन्टो हल्लाएर सकारात्मक जवाब फर्काएँ। तपाईँ मदन शर्मालाई चिन्नुहुन्छ र? मैले फेरि स्वीकार्योक्ति जनाएपछि भने, म उहाँकै छोरी हुँ, रूपा शर्मा। अपराह्न 4 बजेको थियो। तुमलिङटार विमानस्थलमा विदेशी स्वदेशी पर्वतारोहीहरू र सहयोगीले खचाखच भरिएको थियो। सिजनको समय भएर होला हिमाल चढ्ने भारी धमाधम भरिन लागेका थिए। त्यसमध्ये एउटा अन्दाजी 6 फिट अग्लो करिब 40-45 वर्षको मान्छे उभिएको देखे। 3 मिटर मात्रैको दूरीमा रहेको उसको शरीरबाट आएको दुर्गन्धले म नाक खुम्च्याइरहेकी थिएँ। ठुलो टाउको, ठुल्ठुला आँखा, चौडो निधार, गिच्च हाँस्दा पहेँला घिनलाग्दा दाँतमा मात्र मेरो नजर बारम्बार परिरह्यो। ऊ आफ्नो उचाइको आधा अग्लो ढाकरमा धमाधम सामान भर्दै थियो। उसको खुसी र पीडा मिश्रित अनुहारले उसको शरीरलाई जाँगरिलो बनाउँदै थियो। म आनन्दले ठुलो ठुलो हेरेर मात्र बस्न सकिनँ। मेरो आत्माले उसँग केही जिज्ञासा राख्न खोज्यो।
म उसको छेउमा ठिङ्ग उभिएँ र जिज्ञासु नजर लगाउँदै आफूतिर आकर्षित गर्ने प्रयत्न गरेँ। तर मेरो प्रयासले उसभित्र सञ्चारिक तरङ्ग ल्याउन सकेन। मेरो मनोभावनालाई समेत बुझ्दै बुझेन उसले। विरक्त अनुहारको त्यस मूर्तिलाई आकर्षण गर्ने निरन्तर मेरो प्रयास जारी नै रह्यो। अन्तमा उसलाई सम्बोधन गर्दै मैले सोधेँ, दाई, भारी त निकै ठुलो छ नि, सहयोग गरौँ कि? उसले धोक्रे आवाजमा भन्यो, यति त बोक्नै पर्यो, सानो भारीले मेरो गुजारा नै चल्दैन बहिनी। घर चाहिँ कहाँ हो र दाई? देउरालीबाट 4 घन्टा पर, बाहुनको छोरो हुँ। शुभ नाम चाहिँ के हो दाईको? मदन हो, ढोलेश्वर पनि भन्छन् बोलाउँदा। के कति परिवार छन् त? खेतीपाती? हामी 6 जनाको परिवार, 3 छोरा 1 छोरी अनि हामी श्रीमान र श्रीमती। लगभग 10-12 मुरी अन्न फल्ने खेती छ। खेतीको अन्न बालीले गुजारा हुँदैन। खाना त जसोतसो पुग्छ, तर छोराछोरीलाई आधा पेट खाएर म जस्तै भारिया हुन नपरोस् भनेर हिमाल चढ्ने कुहिरेको भारी बोकेको हुँ। मैले चाहेभन्दा बढ्ता नै जवाफ दिन्थ्यो उसले। मैले पनि प्रश्न गर्न जारी राख्दै सोध्दै थिएँ, छोराछोरीहरू कतिमा पढ्छन्, के गर्छन् त दाई? गाउँमै कि सहरमा? 1 घन्टा टाढा स्कुल छ, तर पढाइ राम्रो छैन, त्यसैले सबै सदरमुकाममा पढ्छन्। कसरी धान्नुहुन्छ त? पढाइको लागि खर्च गर्न लोभ गर्दिनँ म, उनीहरूको शिक्षाका लागि भारी बोकिरहेछु। दसैँको मुखमा हिमालतिर लाग्नुभयो त कति दिनमा फर्किनुहुन्छ? लाग्छ 4 महिना जति। हिउँमा हिँड्न सजिलो कहाँ छ र? एक खेपमा कति आम्दानी हुन्छ त दाइ? 40 देखि 50 हजार। यसो 5-6 महिनाको गुजारा चल्छ। फेरि फागुनमा 4 महिनाको बोक्यो भने वर्ष दिनको गुजारा चल्छ। दाइ, त्यसो त दसैँ लेकमै बित्ने रहेछ नि। हो बहिनी, लगभग 15 वर्ष भयो हिमालमै दसैँ मानेको। यिनै भारी बोक्ने भारीहरूसँग र सरदारहरूसँग। सरकारी हाकिम, शेर्पा र पर्वते सबै मिली दसैँ मनाउँछौँ। सरकारी अफिसरले नै सबैलाई टीका लगाइदिन्छन्। त्यही रमाइलोमा विदेशीहरू पनि रमाउँदै हामीसँग सहभागी हुन्छन्। श्रीमती र छोराछोरीको सम्झनाले भने त्यसबेला आँखाले भेल बगाउँछ। 2 महिनामा खेतीबारी लगाइसकेपछि मदनको काम निरन्तर यसरी नै चलिरहेको छ। गाउँलेहरू मदनको यस कामको प्रसन्न मात्र छैनन्, परिश्रम र सन्ततिप्रतिको योगदान देख्दा अचम्मित हुन्छन्। मदन सम्झन्छन्, अरबको भूमिमा चर्को आगोको रापमा सेकिँदा व्यथित पलहरू कष्टकर हुन्छन्। दीर्घरोगी बन्नु र अशक्तको चकडीमा अपमान र पीडाहरू भोग्नु कति दुर्भाग्यपूर्ण हुन्छ। जर्मन, बेलायत तथा विदेशका जुनसुकै ठाउँमा भोग्ने यातनाको असहाय वेदना, रगत बग्दै गरेको खुट्टा, मेसिनमा पोलिँदै गर्दाको रगतले पोतिएका युवाहरू सम्झिन्छन् उनी। अपाङ्ग भएर बिहोल भएर व्हिल चेयरमा घर फर्किँदा लाचार युवा युवतीहरू, बाकसमा हरेक महिना आउने लासको थुप्रो, परिवारको चिच्याहाट आदि वेदनाका यस्ता अनगन्ती यातना र पीडाभन्दा त आफ्नै देशमा भारी बोक्ने भारियाको जीवन इज्जतदार ठान्छन् उनी। मदनले कुरा थपे, अर्थोपार्जन गर्न सजिलो कहाँ छ र? बरु मलाई त आफ्नै देशको भरिया हुँदा आनन्द महसुस हुन्छ। झन् हिमाली डाँडा काँडाको दर्शन हुने, र खेतीपाती पनि हराभरा रहने। मदनको कुरा चाख मान्दै सुनेर उनको बारेमा जिज्ञासाले मैले प्रश्न तेर्स्याइरहेँ। उनले खिसिक्क हाँस्दै सोधे, बहिनी चाहिँ कुन ठाउँबाट आएकी र के गर्छौ, नाम के हो? मैले उनको जिज्ञासा मेट्याउँदै भने, मलाई निशा भन्छन्, म इजरायलबाट केही दिनको छुट्टीमा आएकी हुँ। म तराई सप्तरीकी हुँ। यस्ता कुरा गरेको आज मदनसँग 25 वर्ष बितेछ। जेठो छोरा नेपालमै अधिकृत, माइलो अमेरिका, फिजिक्समा PhD गरी अमेरिकाको विश्वविद्यालयमा प्रोफेसर, कान्छो अरबको मलेसियामा 10 नङ्ग्र खियाउँदै र छोरी इजरायलमा मेता पेतल केयरगिभर। तिनै मदनका आधा सपना साकार देखिन्थे त आधा निराकार। सम्झिन्छु म अरूका मलेसिया र इजरायल हानिएका छोराछोरीहरूको कष्टदायक जीवन। मदनका अमेरिका गएर प्रोफेसर भएको छोरो अनि नेपालमा एक विशिष्ट पदमा रहेको हाकिम। अहिले आएर थाहा पाए सधैँको भरिया मदन आफै कष्टकर जीवन बिताइरहेको छ। गाउँले कुरा गर्छन् कठै मदनले सन्तानको लागि आफ्नो सर्वस्व सकायो। आमाले कति दुःख गरेर हुर्काए, राजधानीमा राखेर सबैलाई पढाए। दुई ठुला पोस्टमा भए। कान्छो भने कुलातमा लागेर साउदी आनियो। छोरीले दुःख पाए। सानी नातिनीको भविष्य सम्झेर इजरायल लागि। अमेरिका भएको छोराले कोइरिनीसँग विवाह गर्यो। ऊ गएदेखि भेट्न घर फर्केन। जेठो छोरा निजामतीमा ठुलो हाकिम भयो। सबै आफ्नै पत्नीका कुरा सुन्न व्यस्त भए। घर परिवारलाई हेर्ने मौकै पाएनन्। आमाको पनि सुगर, प्रेसर र दमको रोगीले थलिँदा स्याहार्ने कोही भएन। निधन भयो। 13 दिन जेठो छोरो बुहारी क्रियामा बसे। माइलो वर्षकीको काममा आएको थियो। कान्छो साउदीको जेलमा परेर बसेको छ। छोरी इजरायलमा निकै दुःख पाएर शरणार्थी भइसकेकीले चाहेर पनि आउन सकिन। अहिलेसम्म आफ्नी छोरीको पढाइ खर्च र मदनको बुढेसकालको भरथेक रूपाले नै गरिरहेकी छे। तीन दाजुहरूको व्यवस्थालाई ऊ एक्लैले थप्पड हानिरहेकी छ। समाज यसै भन्दैछ। धन्यवाद निशा आर्यलज्यू, यति मिठो लेख अनि रचनाको लागि। आजको कथाले पक्कै पनि समाजमा चित्रण गरेको एउटा उद्देश्य थपिएको जस्तो महसुस भएको छ। जुन कथामा प्रस्तुत पात्र रहेको थियो उहाँको रियल घटनामा आधारित भएर उहाँले सम्प्रेषण गर्नुभएको थियो। निशा आर्यलज्यू, तपाईँलाई मेरो हृदयदेखि सहृदयका साथ धन्यवाद दिन चाहन्छु। यो कथाले समाजमा एउटा परिवर्तनशीलको बाटो पक्कै हेरिनेछ भन्ने अपेक्षा पनि लिएको छु। यहाँहरूलाई कथा कस्तो लाग्यो र मदनको परिवारमा मदनलाई गर्न खोजेको उहाँको सन्तानहरूलाई तपाईँहरू के सुझाव, सल्लाह, प्रतिक्रिया दिन चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै रूपा जो इजरायलमा काम गरिरहेकी छे उहाँको लागि तपाईँहरू के खालको सहानुभूति प्रकट गर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोस् है भन्दै आजको कथा यति नै। म यहाँहरूकै सदाबहार मित्र मनकुमार तामाङ बिदा हुन चाहन्छु। नमस्ते।